सोमबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको उपस्थितिमा नेपाल सरकारका तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका निमित्त सचिव रामप्रसाद घिमिरे तथा जापानका तर्फबाट जापानी राजदूत मासामिची साइगोले तोकिएका दक्ष कामदार भनिएका नेपाली श्रमिकहरू जापान पठाउने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ। समझदारी पत्र अनुसार तोकिएका दक्ष कामदार अन्तर्गत नेपाली श्रमिकहरूको भर्ना, जापानी भाषा परीक्षा एवं सिप परीक्षणको लागि जापानी पक्षलाई सहयोग एवं सहजीकरण गर्न वैदेशिक रोजगार विभाग अन्तर्गत छुट्टै इकाइ गठन हुनेछ।
वैदेशिक रोजगार विभाग अन्तर्गत एउटा छुट्टै डेडिकेटेड युनिट स्थापना हुन्छ र त्यो युनिटले सम्पूर्ण ओभरअल रिक्रुटमेन्ट प्रोसेसको सम्पूर्ण व्यवस्थापन त्यो युनिटले चाहिँ गर्छ। नेपाली श्रमिकहरूलाई जापानमा कसरी पठाउने भन्ने नै यसको प्रमुख उद्देश्य भएको हुनाले ठगी नियन्त्रणको लागि चाहिँ यसमा पर्याप्त ध्यान दिइएको छ।
समझदारी अनुसार जापानले अप्रिल 1 देखि कृषि, होटल उद्योग, सुरक्षा, नर्सिङ सेवा, सवारी साधन मर्मत र सम्भार, निर्माण उद्योग, हवाई सेवा सहित 14वटा क्षेत्रमा काम गर्न खोलेको छ। तर कति कामदार कुन क्षेत्रबाट लैजाने भन्ने अझै निश्चित भइसकेको छैन। कार्यक्रममा श्रम मन्त्री गोकर्ण विष्टले सुरक्षित रूपमा नेपाली कामदार जापान पठाइने बताउनुभयो।
जापानका नागरिकहरू सरह नै नेपाली श्रमिकहरूलाई समेत पनि त्यो प्रकारको सुविधा सेवा प्रदान गर्ने गरी जुन ढङ्गले एमओसीमा हस्ताक्षर सम्पन्न भएको छ।
कार्यक्रममा जापानी राजदूत मासामिची साइगोले दक्षिण एसियामा जापान र नेपाल बीचको सम्बन्ध प्रगाढ भएकाले नेपाल रोजेको बताउनुभयो। जापान जान चाहने सबै श्रमिकले जापानी पक्षबाट सञ्चालन हुने भाषा र सिप परीक्षा अनिवार्य पास गर्नुपर्नेछ। तोकिएका योग्य कामदार भनिएको वर्ग अन्तर्गत जापानले दुई वर्ग राखेको छ। पहिलो वर्गका श्रमिकहरूका लागि सिप वा सम्बन्धित अनुभव आवश्यक पर्ने र त्यस्ता श्रमिक बढीमा 5 वर्षसम्म जापानमा रहन सक्ने प्रावधान छ। दोस्रो वर्गमा चाहिँ उच्च तहको सिप आवश्यक पर्ने र त्यस्ता श्रमिकको कार्यविधि थप्न सकिने बताइएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ।